यतिखेर हामी पशुपतीनाथ मन्दिरमा दर्शनको लागि आएका थियौँ भने यताको दृश्य केही तपाईँहरू देखिसक्नु पनि भएको होला र नदेखेको दर्शकहरूले पनि पक्कै पनि हामीले देखाइसकेका छौँ। आज भने मेरो अत्यन्तै मित्र र मित्रको धेरै दिनपछि भेटघाट भएको छ र त्यही पनि बाँके जिल्लाको कोहलपुरका होनहार पत्रकार शन्दिप सुनामसँग भेटघाट भएको आज म अत्यन्तै खुसी छु। उहाँलाई म स्वागत गर्दछु। स्वागत छ
धन्यवाद गणेश सर, धन्यवाद गणेश सर।
अनि के छ त सर?
ठिकै छ सर, सन्चै छु भन्नुपर्छ।
ए, कति भयो काठमाडौँ आएको हजुरलाई?
पक्कै पनि गणेश सर, हामी काठमाडौँ आएको करिबन 4 दिन भयो भन्नुपर्छ। आज 4 दिन भएको छ भन्नुपर्छ।
ए, हाम्रो भेट कति दिनपछि भयो त सर?
हाम्रो भेट आजभन्दा 4 दिन पहिले नै भएको थियो, जुन भेटले अविस्मरणीय क्षण बनाएको छ है। एकदमै खुसी व्यक्त गर्दछु, म खुसी छु। सायद संयोग पनि हुनसक्छ, भगवान्ले संयोग पनि गराउनु भएको थियो होला। त्यस्तो समय बनाइदिनु भयो कि जहाँ सँगै यात्रा गर्ने आकस्मिक भेट भयो र एकै आकस्मिक भेटसँगै सँगै यात्रा गर्ने, सँगै एउटा सहयात्रा गर्ने मौका मिल्यो र त्यो सँगसँगै आज पनि हामी सँगै पशुपतीनाथ दर्शन गर्न आएका छौँ। एकदमै गणेश सर, एकदमै खुसी छु म त। एकदमै मैले भने नि, मैले यो प्रशंसा नै गर्न सक्दैन क्या, यति खुसी छु।
हजुर, आज पशुपतिमा आएर हजुरले के माग्नुभयो त वर?
त्यो भन्न नमिल्ला, सायद भन्न नमिल्ला, पुगेपछि मागेको कुरा भएपछि एकदम तपाईँले म पर्सनलमा सेयर गर्नेछु।
हजुर,
हजुर हजुर
ओके। अनि हजुरको आजभोलि धेरै निकै चर्चा पनि सुनिरहेको छु मैले आजभोलि बजारतिर होइन, कोहलपुरतिर जताततै सुन्छु मैले। अस्ति नै एक दिन गएको थिएँ, भन्दै थिएँ शन्दिप सुनाम, शन्दिप सुनाम, ए मेरो मित्र पनि यत्रो भइसक्नुपर्छ है भन्ने म अति नै खुसी लागेको थियो। त्यहाँतिरको हालखबर के कस्तो छ त सर?
धन्यवाद। तपाईँले मैले गरेको भन्दा पनि बढी प्रशंसा गरिदिनु भयो र मेरो नाम केही ठाउँमा चलेको छ, त्योभन्दा बढी तपाईँले प्रशंसा गरिदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। ठिकै छ, आजभोलिको समयमा यस्तै बितिरहेको छ, आफ्नो कामलाई निरन्तरता दिइरहेको छु। अझै पनि राम्रो राम्रो कामहरू मैले पत्रकारिता क्षेत्रबाट गर्ने कामहरू निभाउनु भूमिका कर्तव्य मैले निभाउनेछु। यसरी नै बितिरहेको छु भन्नुपर्छ आजभरिका दिनहरू।
हो र?
हजुर,
ए, अनि अरू भन्नुहोस् त, अनि त्यो तपाईँले जेसुकै काम गर्नुभएको अहिले केमा काम गर्दै हुनुहुन्छ?
विशेष गरी अहिले म काम केमा गर्छु भन्दाखेरि मेरो युट्युब च्यानल छ, SP Sandip Sunam YouTube channel, personal YouTube channel छ।
हजुर,
युट्युब च्यानललाई अगाडि बढाउने प्रक्रिया म अगाडि बढ्दैछु र यसै गरी अहिले म केही समय खाली छु, स्टपमा छु, कामलाई निरन्तरता दिएको छैन। किन भनेपछि मैले एउटा आफ्नो छुट्टै पर्सनल एउटा हुन्छ नि, त्यो एउटा योजना बनाएको छु, जुन योजना तपाईँले पछि देख्नुहुनेछ सबै दर्शक महानुभावहरूले।
योजना भन्न मिल्दैन र सर?
योजना अहिले भन्न मिल्दैन सर, जब योजना पुरा होला नि तब भनौँला नि, प्रत्यक्ष योजना देखिहाल्नुहुन्छ नि सबैजनाको।
ए, हजुरले के गीत पनि गाउनुहुन्छ सर?
होइन सर, मैले गीत गाउँदैन, अलिअलि नाच्ने गर्छु, अलिअलि त्यही त रमाउने, गीत गाउन आउँदैन तर गीतसँग गीत अलिअलि मिलाउन चाहिँ त्यस्तो हुन्छ नि, मिलाउने चाहिँ गर्ने गर्दछु।
ए अच्छा, नाच्नेमा डान्स उसमा मोडेलमा कुनै हजुरले अफर आएको थियो र त्यस्तो?
हजुर, केही अफरहरू आएको थियो, मैले निरन्तरता दिन सकेको छैन, अलिकति केही समस्याको कारणले गर्दाखेरि भएको छैन। अब चाहिँ दिनेछु भन्ने जानकारी पनि गराउँदैछु सबैजनाले। सबैजनाले हाम्रो एसपी शन्दिप सुनामको च्यानल हेर्नु होला भन्न चाहन्छु। मैले पहिले नै भनिसकेँ है तपाईँको माझ, किनभने दर्शकहरूले माया गर्नुभयो भने हामी त्यसै गरी अगाडि बढ्ने हो। दर्शकहरूको माया भनेको हाम्रो अमूल्य रहनेछ। त्यसै गरी तपाईँले हेरिदिनु हुनेछ एसपी शन्दिप सुनाम युट्युब च्यानल र यसै गरी जिबिएम मिडिया हेर्न सक्नुहुन्छ। धेरैले माया गर्नुभएको छ, 1 लाखभन्दा बढी सब्सक्राइबहरू पुगिसकेको छ, धेरैले हेरिसक्नु भएको छ। तपाईँहरूले पनि हेर्नु भएको छैन भने एसपी शन्दिप सुनाम र जिबिएम मिडिया हेर्न सक्नुहुनेछ। यसैबाट सबै हाम्रा दुःख सुख, राम्रा नराम्रा हरेक ठाउँका गतिविधिहरूलाई तपाईँहरूले देख्न सक्नुहुनेछ भन्न चाहन्छु।
हस् त, धन्यवाद। यतिखेर हामी छुटिन सक्छौँ। हस्, धन्यवाद है।
धन्यवाद, thank you so much.